कोरोना अपडेटको प्रायोजक म्याग्नस फर्मा प्राइभेट लिमिटेड।
दर्शकवृन्द नमस्कार। नेपाल लाइभ र स्वास्थ्य खबरको साँझ 6 बजेको कोरोना अपडेटमा स्वागत छ। म विश्वास खनाल। विश्वभर तीव्र रूपले फैलिरहेको कोरोना भाइरस संक्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौँ। सुरु गरौँ नेपाल प्रसङ्गबाट। नेपालमा एकै दिन थप 14 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 1651 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। एकै दिन 1056 जना भेटिएसँगै संक्रमितको संख्या 2,44,433 जना पुगेको छ। कुल संक्रमित मध्ये 12,245 जना सक्रिय संक्रमित छन्। गत 24 घण्टामा 6,286 जनाको PCR परीक्षण भएको छ। यो सँगै नेपालमा PCR परीक्षण हुनेको संख्या 18,05,972 जना पुगेको छ। हाल 525 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 214 महिला र 288 पुरुष गरी 496 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै उपत्यकामा 1,14,005 जना व्यक्ति संक्रमित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 393, ललितपुरमा 75, भक्तपुरमा 39 जनालाई कोरोना संक्रमण देखिएको छ। त्यसैगरी आज काठमाडौँमा 3 र ललितपुरमा 3 जना गरी 6 जना कोरोना संक्रमितको मृत्यु भएको छ। त्यस्तै सरकार कोभिड-19 भ्याक्सिन नेपाल भित्राउनका लागि आवश्यक तयारीमा जुटेको छ। भ्याक्सिन आएपछि त्यसको उचित भण्डारणका लागि पूर्वाधार र संरचनाको समेत विश्लेषण सुरु गरिसकेको छ। विश्व स्वास्थ्य सङ्गठन, गावी लगायत संस्थाहरूको समन्वयनमा बनेको कोभ्याक्स फ्यासिलिटी मार्फत 20% भ्याक्सिन सहयोग हुने भएपछि बाँकी भ्याक्सिन आफैले खरिद गर्ने योजना सरकारको छ। हाल केन्द्रमा र 5वटा प्रदेशमा कोल्ड चेन भए पनि 2वटा प्रदेशमा भने कोल्ड चेन छैन। प्रदेश 2 र कर्णाली प्रदेशमा कोल्ड चेन आवश्यक भएकाले निर्माण गर्नुपर्ने योजनामा सरकार छ। सरकारद्वारा गठित कोभिड भ्याक्सिन सचिवालयले भ्याक्सिन भण्डारणका लागि 2 प्रदेशमा कोल्ड चेन निर्माण गर्नुपर्ने योजना स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई पेश गर्न लागेको छ। सचिवालयका एक सदस्यले भने, अहिले हामीसँग पहिलेकै संरचना छ। साबीको 5 विकास क्षेत्रमा कोल्ड चेन रहेकाले कोल्ड चेन नभएका प्रदेश 2 र कर्णालीमा कोल्ड चेन आवश्यक छ। उनका अनुसार तत्काल कोल्ड चेन निर्माण नसकिँदासम्म प्रदेश 2 मा हेटौँडा र कर्णाली प्रदेशका लागि नेपालगञ्जमा रहेको कोल्ड चेनबाट व्यवस्थापन गर्ने विषय पनि सचिवालयमा छलफल भएको छ। नेपाल सरकारले -20 डिग्री सेल्सियससम्म भण्डारण गर्न मिल्ने भ्याक्सिनका लागि तयारी गरेको छ। त्यसका लागि कोल्ड चेनको क्षमता विस्तार गर्न 4 करोड रुपैयाँ बजेट समेत विनियोजन भइसकेको छ। त्यस्तै नेपालमा कोरोना भाइरस संक्रमित मध्ये 10 वर्ष मुनिका 5,900 भन्दा बढी बालबालिकामा संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2,43,377 जना कोरोना संक्रमित मध्ये 5,973 जना बालबालिकामा कोरोना भाइरस संक्रमण देखिएको। तीमध्ये 2,449 जना बालिका रहेका छन् भने 3,524 जना बालक रहेको मन्त्रालयले जनाएको छ। सबैभन्दा बढी बागमती प्रदेशमा मात्र 3,081 जना 10 वर्ष मुनिका बालबालिका संक्रमित भएका छन्। त्यस्तै प्रदेश 1मा 582, प्रदेश 2मा 451, गण्डकी प्रदेशमा 280, लुम्बिनी प्रदेशमा 608, कर्णाली प्रदेशमा 214, सुदूरपश्चिम प्रदेशमा 757 जना बालबालिका संक्रमित भएको मन्त्रालयले जनाएको छ। तेह्रथुम, पाँचथर र मनाङ गरी 4 जिल्लामा अहिलेसम्म 10 वर्ष मुनिका बालबालिकामा संक्रमण देखिएको छैन। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब लागौँ विश्व प्रसङ्गतर्फ। विश्व प्रसङ्गको सुरु गरौँ हङकङ प्रसङ्गबाट। हङकङले कोभिड नियन्त्रणका लागि थप कडाइ गर्ने बताइएको छ। हङकङमा कोभिड-19 को संक्रमण बढ्न थालेपछि नियन्त्रणका लागि सामाजिक दूरी लगायतका संक्रमण नियन्त्रणका उपायलाई मङ्गलबारदेखि थप कडाइ गर्न लागेको हङकङ विशेष प्रशासनिक क्षेत्रका प्रमुख कार्यकारी क्यारी लामले बताएका हुन्। महामारी फैलिने सम्भावना बढ्दै गएपछि नियन्त्रणका लागि हङकङले रेस्टुरेन्टका सेवाहरूलाई साँझ 6 बजेपछि रोक लगाएको छ। हङकङमा गत हप्ताभरिमा 661 जना संक्रमित भएको बताइएको छ। संक्रमितहरूमा पाका उमेरका व्यक्ति मात्र नभई अधवयसीय तथा किशोर किशोरीका साथै केही बालबालिकामा पनि रहेको उनले बताए। त्यस्तै विश्व प्रसङ्गमा अर्को प्रसङ्ग रहेको छ अमेरिका प्रसङ्ग। अमेरिकामा राष्ट्रपति निर्वाचित जो बाइडनले आफ्नो कार्यकालको पहिलो 100 दिनमा 10 करोड नागरिकलाई कोरोना खोप लगाउने बताएका छन्। मङ्गलबार डेलावरमा आयोजित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रीको नाम सार्वजनिक गर्दै उनले आफ्नो कार्यकालको 100 दिनमा कोभिड-19 अन्त्य नभए पनि महामारीको कोर्स परिवर्तन गर्न सकिने बताए। तर कङ्ग्रेसले दुई दलीय वार्ता निष्कर्षमा नपुर्याएमा र तत्काल बजेटको व्यवस्था नगरे कोरोना भाइरस नियन्त्रणको गति मत्थर हुने उनले बताए। बालबालिकालाई पुनः विद्यालय फर्काउनु पनि प्राथमिकतामा रहेको उनको भनाइ छ। तर उनले अमेरिकामा ठूलो खोप अभियान कसरी सञ्चालन हुन्छ भन्ने बारेमा भने विस्तृत जानकारी दिएनन्। बाइडेनले स्वास्थ्य मन्त्रीको रूपमा क्यालिफोर्नियाका महान्यायाधिवक्ता जेभियर बेकेरा तथा रोग नियन्त्रण तथा रोकथाम केन्द्र CDC को प्रमुखमा रोचेल वालेन्स्कीलाई चयन गरेका छन्। दर्शकवृन्द, नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा यो प्रसङ्गपछि विश्वभर कोरोना भाइरस सङ्क्रमणको पछिल्लो लाइभ अपडेटतर्फ लागौँ। यसका लागि हामीले अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले अपडेट गरेको तथ्याङ्कको सहयोग लिएका छौँ। विश्वभर कोरोना सङ्क्रमण पुष्टि हुनेको सङ्ख्या 6 करोड 83 लाख नाघेको छ। नेपाली समयअनुसार साँझ 5 बजेसम्म जोन हपकिन्स विश्वविद्यालयले प्रकाशित गरेको तथ्याङ्क अनुसार विश्वभर 6,83,21,808 जना रहेको छ भने 15,59,092 जना कोरोना सङ्क्रमणका कारण मृत्युवरण गरिसकेका छन्। त्यस्तै 4,40,51,723 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। दर्शकवृन्द, अब लागौँ अमेरिका। अमेरिकामा 1,51,72,602 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। अमेरिकामा आजसम्म 2,86,338 जना कोरोना सङ्क्रमणका कारण मृत्युवरण गरिसकेका छन् भने 57,86,915 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। अब लागौँ छिमेकी राष्ट्र भारत। भारतमा 97,35,850 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। आजसम्मको डाटामा 1,41,360 जनाको मृत्यु भइसकेको छ भने 92,15,581 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै ब्राजिलमा 66,74,979 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। ब्राजिलमा आजसम्म मृत्यु हुनेको सङ्ख्या 1,78,159 जना रहेको छ भने 59,65,492 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौँ बेलायत। बेलायतमा आजसम्म 17,54,911 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। बेलायतमा आजसम्म मृत्यु हुनेको सङ्ख्या 62,130 जना रहेको छ भने आजसम्म निको हुनेको सङ्ख्या जोन हपकिन्सले उपलब्ध गराएको छैन। त्यस्तै अब लागौँ बङ्गलादेश। बङ्गलादेशमा 4,81,945 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। बङ्गलादेशमा आजसम्म मृत्यु हुनेको सङ्ख्या 6,906 जना रहेको छ भने 4,01,194 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौँ पाकिस्तान। पाकिस्तानमा 4,26,142 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। पाकिस्तानमा 8,547 जनाको मृत्यु भइसकेको छ भने 3,72,271 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौँ साउदी अरेबिया। साउदी अरेबियामा 3,59,115 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। 5,989 जनाको मृत्यु भइसकेको छ भने 3,49,414 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौँ युनाइटेड अरब इमिरेट्स। युनाइटेड अरब इमिरेट्समा 1,78,837 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। 598 जनाको मृत्यु भइसकेको छ भने आजसम्म 1,61,084 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौँ जापान। जापानमा 1,68,658 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। जापानमा आजसम्म 2,355 जनाको मृत्यु भइसकेको छ भने 1,38,838 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै कुवेतमा 1,44,900 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। कुवेतमा आजसम्म 900 जनाको मृत्यु भइसकेको छ भने 1,40,638 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै कतारमा 1,40,203 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। कतारमा 240 जनाको मृत्यु भइसकेको छ भने 1,37,881 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौँ ओमान। ओमानमा 1,25,325 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। ओमानमा 1,454 जनाको मृत्यु भइसकेको छ भने 1,16,720 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौँ मलेसिया। मलेसियामा 75,306 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। मलेसियामा आजसम्म 388 जनाको मृत्यु भइसकेको छ भने 64,056 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै दक्षिण कोरियामा 39,432 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। दक्षिण कोरियामा आजसम्म 556 जनाको मृत्यु भइसकेको छ भने 30,177 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। अब अन्तिममा अस्ट्रेलियामा 27,993 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। अस्ट्रेलियामा 908 जनाको मृत्यु भइसकेको छ भने 25,657 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। दर्शकवृन्द, नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब कोरोना भाइरस संक्रमणको लक्षण र यसबाट बच्ने बचाउने उपायबारे जानकारी। लक्षणहरूमा 100.4 फरेनहाइट भन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्यधिक समस्या देखिनु, खोकी लाग्नु, गन्ध र स्वाद थाहा पाउने क्षमतामा कमी आउनु र पखाला लाग्नु रहेको छ। यस्ता लक्षण देखिएमा तुरन्त नजिकैको स्वास्थ्य संस्थामा जानुहोला। कोरोना भाइरसबाट जोगिन अपनाउनु पर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाँच्यु गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। आजलाई नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेट यति नै। तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। भोलि अर्को अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।